दमकलाई एउटा सुन्दर र समृद्धि एउटा हरित नगर बनाउने अभियानमा अब नगरपालिकालाई पनि अभियानमा जोडौँ भन्ने उद्देश्यले म आएको।
यो त एकदमै राम्रो पक्ष भयो।
जोडिनु मात्र होइन, सहभागी भएर यसलाई परिणाममुखी बनाउन हामी कुनै कमी राख्दैनौँ। त्यो होइन, हामी झट्ट तपाईँलाई त्यस्तो लाग्यो।
झट्टै हेर्दाखेरि चाहिँ त्यस्तो देखियो। यो बजारमा देखिएको जनता या त यात्रुहरू जो कोही पनि अलिकति छाडापनहरू देखियो, जस्तै निकै 3 वर्ष लगभग भइसकेको छ है।
हजुर,
तर त्योभन्दा अगाडि तपाईँहरूले यो अभियान सुरु गर्नु भएन, जबकि यो धरानका मेयर हर्क साम्पाङको जुन स्वतन्त्र नागरिकहरूले चलाउनु भयो, उहाँहरू पनि स्वतन्त्र नागरिक भएर आउनुभयो। त्यसपछि नै यहाँनिर पनि अभियान चलिरहेछ। आज भनेको चौथो हप्ता मात्र भइरहेछ। त्योभन्दा अगाडि चाहिँ किन तपाईँहरूले बुझ्नु भएन?
मलाई अब यहाँ अब हर्केजी जोडिनु भयो, को जोडिनु भयो त्यो मलाई थाहा पनि भएन होइन। हामी यहाँ दमकका नागरिकहरूको अभियानलाई हामीले मूर्त रूप दिने हो। छाडा कुकुर पाल्ने अनि तपाईँको बिहान ल्याएर चाहिँ हगाउने, यो पनि हामी पूर्ण निषेध गर्छौँ।
हो हो हो,
अब जसले पाल्ने हो आफ्नो एरियाभित्र व्यवस्थित रूपमा पाल्नु पर्यो। भन्दा अगाडि पनि हामीले साथीभाइ समूह लगायत अन्य रेड क्रस सामाजिक सङ्घ संस्थाद्वारा नियमित नभए पनि कुनै न कुनै समयमा सरसफाइसँग जोडिरहेका छौँ। जस्तो हामीले अघिल्लो हप्ता र हिजो मात्रै दमक अस्पतालको छेउछाउ हामीले गऱ्यौँ। यहाँ चाहिँ अब तपाईँहरू सडकमा देखेको हुनाले र तपाईँहरू जोडिएको हुनाले पहिलो जस्तो लाग्यो। अब नगरवासीले गरेको जहाँसुकै जस्तोसुकै जुनसुकै अवस्थामा पनि हामी व्यवस्थित रूपमा जोडिने कोसिस अब अघिल्लो शनिबारदेखि हुन्छ। हस्,
एकदमै बधाई छ तपाईँलाई त्यसको लागि। धन्यवाद।
नगर प्रहरी सबैलाई परिचालन गरेर आगामी दिनदेखि तपाईँहरूले देख्न पाउनुहुन्छ। एउटा सयौँको सङ्ख्यामा तपाईँहरू जो अग्रज साथीहरू अहिले सुरु गर्नुभयो, म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले एउटा 22 बुँदे अघिल्लो हप्ता दमकलाई समृद्ध बनाउने, अनुशासित बनाउने, सडक पेटीमा हिँड्नुपर्ने, सार्वजनिक ठाउँमा मद्यपान धुम्रपान खान नहुने र खैनी गुटखा जस्ता निषेध गर्ने, त्यस्तो केही फोहोरहरू पनि बजारमा एउटा डस्टबिनमा हाल्ने हामी एउटा अभियान चलाएर निर्णय गरेर खास गरी दसौँ हजार मान्छे दिनमा आउजाउत गर्ने बस पार्क र बजार सबैलाई यहाँले उठाएको प्रश्नलाई दिशा पिसाब गराउने काम कोही देखिए, सार्वजनिक ठाउँमा मद्यपान धुम्रपान गरेर फोहोर फालेको देखिए र त्यो कुरामा हामी पूर्ण नियन्त्रण हामीले सरकारवाला प्रशासन निकायदेखि लिएर।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई मैले स्वागत गर्न चाहेँ। साथै आजको यो अभियानमा जुन स्वतन्त्र नागरिकहरूले गरिराख्नु भएको यो अभियान छ, सरसफाइको अभियान, यसमा आज दमक बजारको हाम्रो मेयर साहब हुनुहुन्छ र उहाँसँग म केही छोटो केही कुराहरू गर्न चाहन्छु, उहाँलाई स्वागत गर्न चाहेँ। हजुर नमस्कार,
नमस्ते,
तपाईँ पनि आज यो फिल्डमा आउनुभएछ,
ओ धन्यवाद। हजुर,
कसरी आइपुग्नु भयो?
यो उहाँहरू म करिब एक महिना अगाडिदेखि म चाइना भ्रमणमा थिएँ।
हजुर हजुर
मलाई उहाँहरूले गरेको यो कामको जानकारी थिएन।
हजुर।
मलाई केही दिन अगाडि हाम्रो सन्त किराँतीजीले हामी हरेक शनिबार यो काम गर्दैछौँ, अब तपाईँ पनि आइदिनु पर्यो र तपाईँहरू पनि यो अभियानमा संस्थागत रूपमा जोडिदिए राम्रो हुन्थ्यो भनेर मलाई उहाँले जानकारी दिएको हुनाले मैले तपाईँहरूको यो उपस्थितिमा सहभागी पनि बनौँ, तपाईँहरूलाई धन्यवाद पनि दिउँ र आगामी दिनदेखि तपाईँहरू मात्र होइन तपाईँहरू जस्ता अरू साथीहरूलाई समावेश गरेर दमकलाई एउटा सुन्दर र समृद्धि एउटा हरित नगर बनाउने अभियानमा अब नगरपालिकालाई पनि अभियानमा जोडौँ भन्ने उद्देश्यले म आएको।
यो त एकदमै राम्रो पक्ष भयो, एकदमै राम्रो। तर तपाईँ जब जनप्रतिनिधि भएर चयन भएर आइसक्नु भएको लगभग निकै 3 वर्ष लगभग भइसकेको छ है।
हजुर,
तर त्योभन्दा अगाडि तपाईँहरूले यो अभियान सुरु गर्नु भएन, जबकि यो धरानका मेयर हर्क साम्पाङको जुन स्वतन्त्र नागरिकहरूले चलाउनु भयो, उहाँहरू पनि स्वतन्त्र नागरिक भएर आउनुभयो। त्यसपछि नै यहाँनिर पनि अभियान चलिरहेछ। आज भनेको चौथो हप्ता मात्र भइरहेछ। त्योभन्दा अगाडि चाहिँ किन तपाईँहरूले बुझ्नु भएन?
होइन, अब त्यो यस्तो हो, मलाई अब यहाँ अब हर्केजी जोडिनु भयो, को जोडिनु भयो त्यो मलाई थाहा पनि भएन होइन। हामी यहाँ दमकका नागरिकहरूको अभियानलाई हामीले मूर्त रूप दिने हो।
एकदमै।
त्योभन्दा अगाडि पनि हामीले साथीभाइ समूह लगायत अन्य रेड क्रस सामाजिक सङ्घ संस्थाद्वारा नियमित नभए पनि कुनै न कुनै समयमा सरसफाइसँग जोडिरहेका छौँ। जस्तो हामीले अघिल्लो हप्ता र हिजो मात्रै दमक अस्पतालको छेउछाउ हामीले गऱ्यौँ। अब यहाँ चाहिँ अब तपाईँहरू सडकमा देखेको हुनाले र तपाईँहरू जोडिएको हुनाले पहिलो जस्तो लाग्यो, तर त्यो होइन, हामी झट्ट तपाईँलाई त्यस्तो लाग्यो होइन।
झट्टै हेर्दाखेरि चाहिँ त्यस्तो देखेँ।
अब नगरवासीले गरेको जहाँसुकै जस्तोसुकै जुनसुकै अवस्थामा पनि हामी व्यवस्थित रूपमा जोडिने कोसिस अब अघिल्लो शनिबारदेखि हुन्छ र यहाँका अगुवा साथीहरूलाई मैले अनुरोध गरेको छु, बिचमा म बोलाउँछु र यहाँ हुने अब कुनै पनि किसिमको कमी राखिँदैन।
जस्तै अब दमक बजार अहिले थोरै मात्रामा यसो हेर्दाखेरि केही सफा देखिएको छ।
हजुर,
अब हुन त अझै पनि यो बजारलाई सफा राख्नु नै पर्छ। त्यो अभियानमा तपाईँ पनि पक्कै पनि जोडेर आउनुहुन्छ भन्ने मैले पनि विश्वस्त गरेको छु।
जोडिनु मात्रै होइन, सहभागी भएर यसलाई परिणाममुखी बनाउन हामी कुनै कमी राख्दैनौँ।
राख्नुहुन्न।
हवस्,
एकदमै बधाई छ तपाईँलाई त्यसको लागि।
धन्यवाद।
अब यो बजारमा देखिएको जनता या त यात्रुहरू जो कोही पनि अलिकति छाडापनहरू देखियो, जस्तै कि खाएको कुराहरूलाई जथाभावी फाल्ने, यो कुराहरूलाई पनि अलिकति नियन्त्रण गर्नुपर्छ कि?
हो, हामीले एउटा 22 बुँदे अघिल्लो हप्ता दमकलाई समृद्ध बनाउने, अनुशासित बनाउने, सडक पेटीमा हिँड्नुपर्ने, सार्वजनिक ठाउँमा मद्यपान धुम्रपान खान नहुने र खैनी गुटखा जस्ता निषेध गर्ने र त्यस्तो केही फोहोरहरू पनि बजारमा एउटा डस्टबिनमा हाल्ने हामी एउटा अभियान चलाएर निर्णय गरेर हामी दमक बजार मात्र होइन, आसपास सबै ठाउँ र बस पार्क, खास गरी दसौँ हजार मान्छे दिनमा आउजाउत गर्ने बस पार्क र बजार सबैलाई यहाँले उठाएको प्रश्नलाई जस्तो छाडा
हो।
कुकुर पाल्ने अनि तपाईँको बिहान ल्याएर चाहिँ हगाउने, यो पनि हामी पूर्ण निषेध गर्छौँ। अब जसले पाल्ने हो आफ्नो एरियाभित्र व्यवस्थित रूपमा पाल्नु पर्यो। सार्वजनिक ठाउँमा दिशा पिसाब गराउने काम कोही देखिए, सार्वजनिक ठाउँमा मद्यपान धुम्रपान गरेर फोहोर फालेको देखिए र त्यो कुरामा हामी पूर्ण नियन्त्रण, हामीले सरकारवाला प्रशासन निकायदेखि लिएर नगर प्रहरी सबैलाई परिचालन गरेर आगामी दिनदेखि तपाईँहरूले देख्न पाउनुहुन्छ। एउटा सयौँको सङ्ख्यामा तपाईँहरू जो अग्रज साथीहरू अहिले सुरु गर्नुभयो, म मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनदेखि तपाईँहरूले टुहुरोपन, यहाँ कुनै किसिमको कमी, कुनै किसिमको यहाँ अभाव तपाईँहरूले देख्न पाउनुहुन्न। अब हरेक हप्ता हामी सयौँको सङ्ख्यामा कर्मचारी, अरू सामाजिक सङ्घ संस्था सबैलाई जोडेर यसलाई अभियानको रूपमा लाने कुरामा कमी नराख्ने कुरा भन्दै म बिदा लिन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
गर्नको लागि हामीले आउने जेनेरेसनहरूलाई, आउने बालबालिकाहरूलाई पनि सिकाउनु जरुरी छ। आज पाँच थरे होटलका साहुजी 80 वर्षदेखि माथि बालवृद्ध भइसकेका साहुजीले आफ्ना 7 वर्ष र 9 वर्ष पुगेका नाति नतिना लिएर हाम्रो अभियानमा जोडिनु भयो। ती नानीहरूले पछि युवा अवस्थामा गएर त्यो नानीहरूले बुझ्नेछ हाम्रो यो एउटा संस्कृति रहेछ, हामीले फोहोर मैला गर्नु पर्दैन रहेछ, यसलाई सफा सुग्घर राख्नुपर्ने रहेछ भनेर उहाँहरूको चेतनाको विकास हुनेछ र त्यस्तै गरेर विकास हुनेछ। हामीले अरू ठाउँ सहरलाई मात्रै, विदेशलाई मात्रै बढी बढाइ गरेर हेर्ने गर्छौँ। हाम्रो देशबाट बाहिरिने युवाहरू कति छन्? डिग्री एमए पढेर हाम्रा युवा युवतीहरू कोकिलामा आफ्नो सर्टिफिकेटलाई चेक गरेर विदेश जानुपर्ने बाध्यता छ। यो भोलिको दिनमा त्यो कुरोहरू बरु विदेशबाट नेपालमा आएर यसरी श्रमदान गर्नु, कमसेकम नेपालीले तिनीहरूलाई डलरको भाउमा पैसा तिर्न सकौँ। हामी त्यो अवस्थामा पुगाउन के हुँदो रहेछ? र आज दुःखका साथ भन्नुपर्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू आफ्ना आफूले जिन्दगीभर पढेका, डिग्री गरेका सर्टिफिकेट कोकिलामा चेपेर विदेश विदेशमा परेको छ र त्यो अवस्थामै नियोजन गर्नका लागि पनि हामी यो अभियानले पक्कै एक दिन हामी सफल हुनेछौँ। त्यसो भएको हुँदा यहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भने व्यवसाय दाजुभाइ दिदीबहिनीहरू पनि जुन ठाउँमा यो श्रमदान अभियान चल्दैछ बिहान 5 बजेबाट 8 बजेसम्म आएर सहभागी भइदिन हुनका लागि हामी यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। त्यसका लागि पनि धेरै धेरै धन्यवाद। र हाम्रा दाजुभाइ दिदीबहिनीहरू कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रा श्रमदानहरू अघि गइसक्नु भएको छ। यहाँ जतिले अहिले यहाँ गर्दै हुनुहुन्छ, हामी 80-85 जना थियौँ। यहाँहरूले अस्ति मैले एनाउन्स गरेको थिएँ, यो रकम तिरेर यहाँहरूले एउटा एउटा भेट लिएर जानु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।